ऐतिहासिक घडीमा यहाँ उभिएका छौँ र हाम्रो देश यति बेला एकातिर भारतीय विस्तारवाद र अर्कोतिर अमेरिकी साम्राज्यवादको चपेटामा र दमन र उत्पीडनमा परिराखेको छ। र हामीले विगतदेखि भन्दै आएका थियौँ कि भारतीय विस्तारवादले नेपाली भूमिलाई जसरी अतिक्रमण गर्दै आइराखेको छ र यति बेला कालापानी, लिपुलेक र लिम्पियाधुराको 385 वर्ग किलोमिटरभन्दा बढी भूभाग आफ्नो नक्सामा पारेर भारतीय विस्तारवादले जुन अतिक्रमण गरेको छ र त्यो अतिक्रमणका विरुद्ध र कालापानीमा जसरी विगतदेखि लगातार रूपमा आफ्नो सेनाको उपस्थिति गराएको छ र त्यो सेनालाई फिर्ता गराउनको लागि दबाब सृष्टि गर्ने र आम नेपाली जनताहरूलाई एकजुट बनाएर एकताबद्ध बनाएर हामीले विस्तारवाद र साम्राज्यवादको चङ्गुलबाट यो देशलाई मुक्त गराउनको निमित्त आज हामीले यो अभियानको सुरुवात गरेका हौँ। त्यसको साथै आज यो देशमा यो राज्यले विगतदेखि नै यहाँका उत्पीडित आदिवासीहरूको अधिकारलाई जुन तवरबाट कुण्ठित गरेको छ र त्यसका त्यो अधिकार प्राप्तिको निमित्त सयौं आदिवासी जनजातिहरूले आफ्नो जीवनको कुर्बानीहरू गरे। 10 वर्षको जनयुद्धमा 17,000ले रगत बगाउँदाखेरि थुप्रै आदिवासीहरू महिलाहरूले रगत बगाए। तर हामीले देख्यौँ कि संविधान सभा जो के प्रायोजित रूपमा गरिएको दोस्रो संविधान सभाको निर्माणदेखि आजसम्म आउँदाखेरि जसरी संविधान निर्माण गरियो त्यहाँ पनि ती सबै वर्ग, जाति, क्षेत्र र उत्पीडन परेका समुदायहरूलाई कुण्ठित गरेर उनीहरूको अधिकारहरूलाई प्रदान गर्नुको सट्टा फेरि अझ अपहरण गर्ने तवरबाट जुन ढङ्गले गतिविधिहरू भइराखेको छ र यति बेला सङ्घीयताको नाममा जसरी 7वटा प्रदेश निर्माण गरिएको थियो र त्यो 7वटा प्रदेशको नामाकरण पनि के हो त भने जुन जुन तवरबाट गर्ने कोसिस गरिएको छ र यसले सबै आदिवासी जनजातिहरूको अधिकारलाई सम्पूर्ण रूपमा फेरि पनि अतिक्रमण गर्ने काम गरिराखेको छ। र त्यस्तै महिलाहरूका अधिकारहरू, किसानहरूका अधिकारहरू, मजदुरहरूका अधिकारहरू सबै कुण्ठित भएका छन् र यो देश एक खालको ब्रह्मलुट गर्दै यो फाँसीवादी सरकारले जुन तवरबाट राष्ट्रियताको झन्डा उठाउने, राष्ट्रियताको कुरा गर्ने, राष्ट्रियताको लागि सङ्घर्ष गर्ने समुदायहरूलाई दमन गर्ने कोसिस गरिरहेको छ र गर्दै आइराखेको छ र ऊ आफू फासिस्टको दिशामा अगाडि बढिराखेको छ। त्यसैले यो अवस्थामा हामीले हाम्रो पार्टीलाई र हाम्रो संयुक्त मोर्चालाई र जनवर्गीय सङ्गठनहरूलाई सुदृढ गर्दै, एकताबद्ध गर्दै सबै देशभक्तहरूलाई एक ठाउँमा ल्याएर सङ्घर्षको आँधीबेरी सृष्टि गर्नुपर्ने त्यो आवश्यकता नेकपा क्रान्तिकारी माओवादीको कानमा आइपरेको हुनाले हामीले हाम्रो सङ्गठन विस्तार तथा राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई एकसाथ अगाडि बढाउने उद्देश्यका साथ आज हामीले यो कार्यक्रमको उद्घाटन हामी गर्न गइराखेका छौँ। त्यसैले यहाँहरूलाई म अनुरोध गर्छु कि आगामी दिनमा हामी फेरि पनि आफ्नो अधिकारको निमित्त सदा सर्वदा हामी एकजुट भएर अगाडि बढ्नको निमित्त सबै देशभक्तहरूलाई, जनप्रेमीहरूलाई अनुरोध गर्दै, आह्वान गर्दै आम साथीहरूलाई फेरि पनि एकताबद्ध भएर सङ्गठनमा सक्रियतापूर्वक अगाडि बढ्ने र आम जनताहरूलाई यो जुन अधिकार कुण्ठित भइराखेको छ, राष्ट्रिय स्वाधीनता समाप्त हुन गइराखेको छ, यो कुराहरूलाई आम जनताको बिचमा पुर्याउनको लागि आम साथीहरूलाई अनुरोध गर्दै आजको कार्यक्रममा तपाईँहरूले अनुशासित भएर यहाँ रहिदिनु होला र यो कार्यक्रममा यहाँहरू सबै उपस्थित हुनुभयो र हाम्रा अतिथिहरू यहाँ सहभागी हुनुभएको छ, उहाँहरूलाई पनि स्वागत गर्दै म अध्यक्षता आसन ग्रहण गर्न चाहन्छु। हस्त अभिवादन।